Hello, welcome back to my another vlog. आज फर्स्ट टाइम जापानको ट्रेनमा चाहिँ एउटा ब्लग म बनाइरहेको छु। धेरै पछि म यो ट्रेनको यात्रा गर्दैछु। निकै रमाइलो र एकदम आनन्द लागिरहेको छ। यहाँ ट्रेन पनि कति सफा छ, सुन्दर छ है। अन टाइमिङ, कुनै पनि लेट छैन। यो ट्रेन चाहिँ पुरा सुविधा सम्पन्न रहेछ। टोइलेट पनि रहेछ नजिकै, ट्रेनभित्रै टोइलेट छ। एकदम गुड एन्ड फ्यान्टास्टिक सुपर। यो चाहिँ ब्याक सिट ड्राइभिङ सिट हो। सुन्दर ट्रेन। यो ट्रेनमा चाहिँ म आज धेरै पछि, लगभग लगभग धेरै दिनपछि चढेको होइन, कहिले होला सायद यस्तो हाम्रो नेपालमा पनि। अहिले चाहिँ उत्सुनोमिया गइरहेको छु। धेरै दिनपछि ट्रेनको यात्रा गरियो, निकै रमाइलो र आनन्द भएको अनुभूति भइरहेको छ। सुन्दर। यो टाइमिङमा चाहिँ अहिले ट्रेनमा कोही पनि हुँदैन, प्रायः अफिस टाइम नभएर पनि होला है। ग्रिनरी पनि, ग्रिनरी तपाईँलाई देखाउँदैछु है, हेर्नुहोस्। लगभग तपाईँको स्पिड चाहिँ कति 80 किलोमिटर प्रति आवर होला है। तर नि एउटा छुट्टै आनन्द आउँछ ट्रेनमा बसेर भने, किनभने शान्ति छैन, हो हल्ला छैन, आरामदायक छ अनि सुरक्षित छ। प्रत्येक सिटमा चाहिँ एकदम प्रायोरिटी सिट पनि छ, जुन प्रायोरिटी सिटमा चाहिँ नर्मल व्यक्तिले चाहिँ बस्न पाउँदैन। यहाँ चाहिँ डिसेबिलिटिज, प्रेग्नेन्टहरू प्लस वृद्ध आइमाई, वृद्ध व्यक्तिहरू मात्रै, वृद्ध मान्छेहरू मात्रै बस्न पाउँछन्। टोइलेटको व्यवस्था पनि छ, जुन सजिलैसँग युज गर्न मिल्नेछ। टोइलेट पनि, ट्रेनभित्रको टोइलेट पनि तपाईँ हेर्न सक्नुहुन्छ कति सफा छ, हेर्नु त। Flush system English toilet is very good. धेरै खुसी छु, धेरै राम्रो लाग्यो। यो चाहिँ ट्रेनभित्रको टोइलेट देखाएँ तपाईँहरूलाई। अब यहाँ क्लोज भयो, क्लोज हुन्छ, सब automatic system. Next station is Kuroiso. अब हामी कुरोइसोमा झरेर त्यसपछि हामी फेरि उत्सुनोमियाको स्टेसन अर्को ट्रेनमा चाहिँ चढ्नेछौँ र त्यहाँ फेरि हाम्रो फेरि एकदेखि डेढ घन्टाको यात्रा हुनेछ। मैले कस्तो लागेको छ मान्छे?
एकदमै रमाइलो भइरहेछ यहाँको परदेशी यहाँको वातावरण चाहिँ एकदमै राम्रो।
हो र? जे होस्।
लाइक सब्सक्राइब सबैले गरिदिनु होला।
जे होस्, हामी आज तिनवटाको यात्रा चाहिँ ट्रेनमा धेरै रमाइलो भइरहेको छ। जे होस्, खुसी लाग्यो। कस्तो लागेको छ?
鏡坂、宇治券をお持ちでないお客様は、乗車証明書をお持ちになり、乗り換えた車内。
गाइस, अब हामी उत्सुनोमियातर्फ गइरहेका छौँ। उत्सुनोमियाको जुन ट्रेनमा बसेका छौँ, जस पहिला फरक ट्रेन पनि फरक छ होइन, जस रमाइलो छ। सिट चाहिँ अहिलेको चाहिँ अफिसियल टाइम नभएर होला, जस खाली खाली छ, मन लाग्दो सिटमा चाहिँ बस्न पाउँछ। त्यसै कारण चाहिँ अहिले हामी चाहिँ रमाइरहेका छौँ। ल गाइस, फाइनली हामी उत्सुनोमिया स्टेसन पुग्यौँ। अब उत्सुनोमिया स्टेसनमा हामी चाहिँ हाम्रो भान्जालाई चाहिँ वेट गर्नेछौँ। ल गाइस, हामी फाइनली उत्सुनोमिया स्टेसनमा पुग्यौँ। उत्सुनोमिया स्टेसनबाट अब हामी एक्जिट हुँदैछौँ। भव्य ठुलो छ स्टेसन पनि है, अब खतरा ठुलो छ स्टेसन। टोकियो जति नजिक हुँदै त्यति चाहिँ एकदम भिडभाड हुने रहेछ क्या। अनि यहाँ कस्तो भिडभाड छ त स्टेसनमा? अघि हामी कस्तो खाली थियो नि त होइन, अहिले कस्तो भिडभाड छ, यस्तो प्याक छ एकदम मान्छेको। जति अब यहाँ पब्लिक ट्रान्सफर बढी बढी हुने ठाउँ हो नि त यो, झन् झन् उ भयो क्या, एकदम पब्लिक ट्रान्सफर एरिया भएको कारण चाहिँ यहाँ धेरै भिडभाड छ। हेलो गाइज, स्टेसनको चाहिँ वेस्ट गेटतर्फ छौँ, जहाँ चाहिँ यहाँ यति राम्रो सुन्दर सहर छ। अब हामी यहाँ चाहिँ अब हाम्रो भान्जालाई चाहिँ केही पर्खिनेछौँ भने अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको सुन्दर सुन्दर वातावरण र प्लस सुन्दर यहाँको सिनहरू तपाईँलाई देखाउनेछु। यो तपाईँ देखिराख्नु भएको चाहिँ सम्पूर्ण चाहिँ यो उत्सुनोमिया स्टेसन हो। सोचेभन्दा पनि धेरै ठुलो स्टेसन छ। मलाई त यो स्टेसन लगभग लगभग मलाई सेन्डाई जस्तै लाग्यो कि, कस्तो ठुलो छ हेर्नु त। अनि यहाँ यो स्टेसन माथि नै चाहिँ पार्क पनि बनाएको छ। साँच्चै भन्नुपर्दा यो एकदम, तर जे होस् मान्छे जापानिजबाट होस् चाहे विदेशीबाट होस्, जापान सरकारले चाहिँ ट्याक्स उठाएको चाहिँ त्यसै नराम्रो चाहिँ छैन कि होइन, धेरै राम्रो छ। जस मान्छेहरूको चाहिँ यहाँको टेम्परेचर चाहिँ 23 डिग्री सेल्सियस समथिङ छ भने यहाँ चाहिँ फुकुसिमा केनभन्दा पनि बढी नै अलिकति गर्मी रहेछ। र हामी यहाँ अहिले चाहिँ केहीछिन बसेर चाहिँ अहिले हामी यहाँको नास्ता गर्नेछौँ, प्लस यहाँको वातावरण चाहिँ अलिकति घुम्नेछौँ, देखाउँदैछौँ। हेर्नुहोस् है, यो चाहिँ उचिनोमिया। मलाई चाहिँ निकै रमाइलो लागिरहेछ। जस उचिनोमिया आएर पनि एउटा आफ्नो चाहिँ ब्लग बनाउन पाइरहेको छु है। र अनि ल फाइनली गाइज हाम्रो भान्जीसँग भेटघाट भयो है। ल अब बेहुली लिन चाहिँ आउनुभएको छ।
यो साइडमा खिच्नु अलिकति।
अनि के छ भान्जी खबर?
सब ठिक छ एकदम सबैलाई गर्मी रहेछ अहिले त।
यात्रा सफल भयो नि? त्यो उचिनोमिया त खतरा रहेछ नि है।
राम्रो रहेछ।
ल गाइज हामीले चाहिँ आज भान्जालाई भेट्न चाहिँ हामी त्यो फुकुसिमा केनको सुकागावाबाट हामी आएको थियौँ होइन। उहाँ भान्जा चाहिँ भर्खर भेटघाट भयो है।
नमस्कार है, धन्यवाद। नमस्कार।
है ए ल ठिक छ। कस्तो छ भान्जी? त्यो त लास्ट देख्नु छ यार, म फोरेन जस्तो के हो, साउथ अफ्रिका भन्नु कि
साउथ अफ्रिकामा
है।
जापान आएर नि गोरो नभएको एकजना
गाइज के गर्दै हो? हाम्रो पनि यस्तै छ होइन मान्छे। अब हामी पनि अब यहाँबाट अब छुट्टिने समय भइसकेको छ। उचिनोमिया चाहिँ घुम्ने एउटा दिन जुरेछ। त्यस उचिनोमिया पनि राम्रै रहेछ। हेर्नुहोस् गाइज, जापानमा जुनसुकै देशमा जुनसुकै ठाउँमा गयो भने पनि विकास भन्ने कुरा चाहिँ यहाँ सिद्धिसक्यो होइन। अब यहाँ चाहिँ हरेक कुरा सिस्टमेटिक रूपमा छ। जस विकासको